करिब एक महिना चलेको नेपाल प्रिमियर लिग एनपीएल नेपाली क्रिकेट इतिहासमा एउटा महत्त्वपूर्ण कोसेढुङ्गा साबित बनेको छ। यो नेपालको सबैभन्दा धेरै धनराशि प्रयोग भएको घरेलु प्रतियोगिता पनि हो। जनकपुर बोल्ट्सलाई विजेता पाएको पहिलो संस्करणको एनपीएलले नेपालमा मात्र नभई अन्तर्राष्ट्रिय जगतमा पनि उत्तिकै चर्चा बटुल्न सफल भएको छ। यसले नेपाली खेल र खेलाडीको अन्तर्राष्ट्रिय परिचयलाई उचाइमा पुर्याएको मात्रै छैन, बरु समग्र खेल क्षेत्रको विकासमा नयाँ आयाम पनि थपिदिएको छ। मैदानमा खेल जिताउन खेलाडीले खेले, तर एनपीएल जिताउन मैदान बाहिरका खेलाडीले खेले। यसमा सबैभन्दा अगाडि नेपाली क्रिकेटका सर्वकालीन महान क्रिकेटर, पूर्व कप्तान तथा हाल क्रिकेट एसोसिएसन अफ नेपाल क्यानका सचिव पारस खड्काको नाम आउँछ। उनी एनपीएलका संयोजक हुन्। नेपाली क्रिकेटको नसा नसा र नाडी छामेर अघि बढेका पारसले एनपीएल खेलाडी रहेको समयमै सञ्चालन गर्ने सपना देखेका थिए। नेपाली क्रिकेटलाई पहिलो पटक ओडीआई मान्यता दिन र सन् 2014मा पहिलो पटक टी20 विश्वकपमा नेपाललाई छनौट गराउन महत्त्वपूर्ण भूमिका खेलेका पारसले सायदै एनपीएलका कुनै पनि खेल पूर्ण रूपमा हेर्न पाए। एनपीएल जस्तो महत्वाकांक्षी ड्रिम प्रोजेक्टलाई साकार बनाएर नेपाली क्रिकेट इतिहासमै नयाँ इतिहास स्थापना गर्न सफल पारसले मन्दीका बेला करोडौं मूल्य पर्ने 8 टोलीका लागि मालिक खोज्ने, प्रत्यक्ष प्रसारणका लागि स्टार स्पोर्ट्स जस्तो इन्टरनेसनल मिडियालाई ल्याउने, टियु मैदान र मैदान बाहिरको संरचनालाई पूर्ण रूपमा परिवर्तन गर्न र असम्भव लाग्ने व्यवस्थापकीय पक्षमा जुन निरन्तर र एकाग्रता देखाए त्यो सायदै नेपाली खेल प्रेमी समर्थकले कहिले बिर्सनेछन्। पहिले मैदानमा ब्याटबाट संसारलाई आफ्नो अघि झुकाएका पारस क्यानमा जोडिएसँगै नेपाली क्रिकेटको पूर्ण संरचना नै परिवर्तित भएको छ। सोही कारणले होला अहिले नेपाली खेल समर्थकहरूले पारसको गुणगान गाउनबाट थाकिरहेका छैनन्। नेपाली क्रिकेटको महाकुम्भ अर्थात् एनपीएल सफल हुनुपछि पारसपछि अर्को प्रमुख कारण क्यानका अध्यक्ष चतुरबहादुर चन्द हुन् भन्दा अतिशयोक्ति नहोला। नेपाली क्रिकेटलाई नजिकबाट बुझेका चन्दले एनपीएलमा प्रत्यक्ष सहयोग नगरे पनि सचिव पारसलाई ब्याकबोनका रूपमा सधैँ साथ र सहयोग गरेर एनपीएललाई भव्य, सभ्य र मर्यादित बनाउन साथ र सहयोग दिइरहे। अघिल्लो पटक नेपाल टी20 लिगमा म्याच र स्पट फिक्सिङको आरोप खेपेको क्यानलाई यसपटक त्यस्तो केही अप्रिय र असंवैधानिक कार्य नहोस् भन्नका लागि चन्दले व्यक्तिगत तवरबाट गर्न सक्ने हर सम्भव प्रयास गरेका थिए। आफू प्रत्यक्ष संलग्न नभई सचिव पारसको हर मागलाई सिरोपर मानेर एनपीएललाई भव्य रूपमा सम्पन्न गराउन मद्दत गरेका चन्द एनपीएलका नेपथ्य हिरो हुन् भन्दा फरक नपर्ला। एनपीएल जस्तो भव्य प्रतियोगिताको व्यवस्थापन निकै चुस्त, दुरुस्त र शान्त वातावरणमा सम्पन्न गराउनु आफैमा निकै चुनौतीको विषय हो। यस्तोमा नेपाल प्रहरीले टियु स्थित अन्तर्राष्ट्रिय ग्राउन्डमा जुन प्रकारको उपस्थिति, कार्ययोजना र सुरक्षाको प्रबन्ध गर्यो त्यो निकै तारिफयोग्य थियो। एकैपटक हजारौंको संख्यामा टियु ग्राउन्डमा भित्र छिर्न खोज्ने समर्थकको भिडलाई सम्हालेर जुन प्रकारले शान्ति र सुरक्षा नेपाल प्रहरीले स्थापना गर्यो त्यो नेपाली खेल प्रेमी र क्यानले कहिल्यै बिर्सने छैनन्। कडा सुरक्षा र शान्ति स्थापना कायम गर्दा गर्दै पनि एनपीएलको उद्घाटन खेलका दौरान केही समर्थक र नेपाल प्रहरीको केही जवान भने घाइते भएका थिए। कुनै पनि खेल समर्थक बिना अर्थविहीन जस्तै हुन्छन्। यस्तोमा नेपालले खेल्ने अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा जहिल्यै भर पर्ने स्टेडियम घरेलु प्रतियोगिताको दौरान भने शून्य प्राय भइरहेका हुन्छन्। यस्तोमा यसपटक पनि एनपीएलका दौरान कतै समर्थक विहीन टियु रङ्गशाला बन्ने हो कि भन्ने धेरैको आकलन विपरीत हरेक खेलमा यति धेरै समर्थकहरू उपस्थिति जनाउँथे कि नेपाल प्रहरीलाई समर्थकको भिड साम्य पार्नका लागि लाठीचार्ज नै गर्नुपर्ने बाध्यात्मक अवस्था पनि बेला बेला सिर्जना भएका थिए। विशेष गरी उद्घाटन शनिबार र फाइनल खेलका दौरान टियु मैदानमा क्रिकेट समर्थकको बाढी नै आएको थियो। अझ स्टेडियमभित्र भन्दा स्टेडियम बाहिर समर्थकहरूको भिड थाम्न नसक्ने अवस्थामा ओहिरिरहेका देखिन्थे। कोही कोही त ठूला ठूला रुखका हाँगा, घरका छत र पर्खालमा उभिएर नै सम्पूर्ण खेलको मजा लिएका देखिन्थे। एनपीएलमा कमेन्ट्री मात्र गरेर पनि नेपाललाई विश्वमाझ परिचित गराउन सफल एन्ड्रयू लियोनार्ड नेपाली क्रिकेट प्रेमीमा टक्लु दाईको रूपमा परिचित छन्। टक्लु दाईले नेपाली क्रिकेट र क्रिकेट प्लेयरलाई निकै नजिकबाट चिनेका छन्। लामो समयदेखि नेपाल जस्तो एसोसिएट राष्ट्रको क्रिकेटको विस्तार र प्रचार प्रसारमा संलग्न एन्ड्रयूको नेपाली भाषा पनि निकै राम्रो रहेको छ। नेपालको खेल हुँदा ढाका टोपीमा सजिएर कमेन्ट्री गर्न एन्ड्रयू नेपालमा हरेक पटक अन्तर्राष्ट्रिय खेलहरू हुँदा कमेन्टेटरको रूपमा आउने गर्छन्। नेपालको प्राकृतिक सुन्दरता, नेपाली खेलाडीसँगको अटुट सम्बन्ध र नेपाली समर्थकहरूको मायामा ओतप्रोत भएका एन्ड्रयूले नेपाललाई आफ्नो दोस्रो घर पनि मान्ने गर्छन्। आइरिस ओरिजिनका एन्ड्रयूले एनपीएलमा कमेन्ट्रीका दौरान जसरी नेपाली खेलाडी र नेपाली समर्थकको खुलेर प्रशंसा गरेका थिए, त्यो अन्तर्राष्ट्रिय जगतमा विरलै देख्न सकिन्छ। र अन्त्यमा एनपीएललाई भव्य रूपमा सम्पन्न गराउन र अन्तर्राष्ट्रिय जगतमा आफ्नो उपस्थिति जनाउन महत्त्वपूर्ण हात अरू कोही नभई नेपाली मिडिया, स्टार स्पोर्ट्स र एक्सन स्पोर्ट्सको रह्यो। नेपाली मिडियाहरूले प्रत्येक दिन एनपीएललाई लिएर केही न केही समाचारहरू बनाइरहे। टोलीहरूको जर्सी सार्वजनिक, टोलीहरूको एन्थम सार्वजनिक र अभ्यास खेलहरूका बारेमा पनि नेपाली मिडियाहरूले जुन तदारुकताका साथ एनपीएललाई साथ दिए, त्यो सायदै नेपाली मिडियाले यसअघि अन्य कुनै खेल तथा कार्यक्रमका लागि गरेका थिए होलान्। नेपाली मिडियासँगै एनपीएललाई विश्वव्यापी बनाउन अझै एक स्टेप अघि कसैको हात छ भने त्यो स्टार स्पोर्टको छ भन्दा फरक नपर्ला। विश्वकपको प्रत्येक खेल र आइपिएल जस्ता ठूला प्रतियोगितालाई प्रत्यक्ष प्रसारण गरेको अनुभव बोकेको स्टार स्पोर्ट्सले नेपालको घरेलु लिग एनपीएललाई टेलिभिजन मार्फत प्रत्यक्ष प्रसारण गर्ने भनेपछि नेपाली खेलकुद समर्थक तथा खेल नबुझेका मानिसहरू पनि अचम्ममा परेका थिए। नभन्दै विभिन्न विवाद र आशंका चिर्दै स्टार स्पोर्ट्सले एनपीएल प्रसारण गर्यो। बिहानै टियु मैदानमा देखिएको तुवालो र धुवालाई चिर्दै स्टार स्पोर्ट्सले जुन क्वालिटीमा प्रत्यक्ष खेल विश्वलाई देखायो, त्यो नेपाली क्रिकेट प्रेमीले कहिले बिर्सने छैनन्। अझ कहिलेकाहीँ रनआउट र डाइरेक्ट हिट आउटको दौरान स्टार स्पोर्ट्सको क्यामेराले खिचिएको भिडियोलाई रिभ्यूमा जुम गरी हेर्दा देखिने क्वालिटी निकै प्रशंसनीय देखिन्थ्यो। स्टार स्पोर्ट्ससँगै युट्युबमा प्रसारणको राइट लिएको एक्सन स्पोर्ट्सले पनि निकै राम्रो क्वालिटीमा लाइभ स्ट्रिम गरेको थियो, जहाँ प्रत्येक खेलमा कम्तीमा 1 लाखले हरेक क्षण र खेल सम्पन्न भइसक्दासम्म बीसौँ र तीसौँ लाख मानिसहरूले युट्युबमा एनपीएलको मजा लिएका थिए। यसरी पहिलो पटक सम्पन्न नेपालकै पहिलो र भव्य क्रिकेट लिग एनपीएललाई मैदान बाहिरबाट साथ, सहयोग र माया गरेका समर्थक, व्यक्तित्व र मिडियाका कारणै एनपीएल सफल, सबल र दर्शनीय बनेको हो। करोडौं लगानी, फ्यानको प्रचुर माया, क्यानको चुस्त व्यवस्थापन र मिडियाको बेजोड समर्थन आगामी संस्करणको एनपीएलमा पनि यस्तै समर्थन मिल्नेमा पूर्ण विश्वासका साथ पहिलो संस्करणको एनपीएल भव्य रूपमा सम्पन्न भएको छ।
साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।
Hello guys, we are Wild Leopards Crew and you are watching Kendrabindu TV.
Please
like, share
and subscribe.
नमस्ते, म वर्षा शिवाकोटी। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.
नमस्ते, म साम्राज्ञी राज्यलक्ष्मी शाह बोल्दैछु र तपाईँले हेर्दै हुनुहुन्छ Kendrabindu TV. Do not forget to like, subscribe, comment and share.
Global IME Bank, सबैका लागि ब्याङ्क।